पनि लाग्नु थाल्यो क्या।
त्यो त लाग्दैन होला भनेर लाग्ने यस्तो।
पकाउनु थाल्यो है काका, भोक लागेछ त्यसलाई।
अब यसलाई भोक लाग्यो। अब चाहिँ यसलाई।
काकाले दुई दिन भयो नि हौ। आलु उसिनेको के बनाइदिने?
पराठा बनाइदिउँ भनेर।
ए नानीलाई। यो आलु राम्रो रहेछ तर मिठो पनि छ है। प्याज पनि हालिसकेको।
हौ।
नानी कस्तो भएछ मम्मीले बनाउनु भएको पराठा? दामी। खै सिद्धु चाहिँ? ल जाउँ जाउँ जाउँ। आमा मन्दिर पुगिकन आउँछौँ ल। दामी लाग्यो है घाम त है, राम्रो छ है घाम त आज। मोटो भाइ गर्ने क्या हो आज? हेलो नमस्ते हजुरहरू सबैलाई शुभ बिहानको नमस्कार जनाउँदै र अहिले घडी चाहिँ हामी यो बिहानै यहाँ गाउँको माथिनिर जाँदैछौँ। अहिले चाहिँ यहाँनिर माथिनिर चाहिँ गाउँमा आध्यात्मिक शिविर छ र हामी शिविरमा जाँदैछौँ छोराहरूलाई लिएर। साथी हो, जीवनमा भौतिक जीवन सँगसँगै आध्यात्मिक जीवन पनि आवश्यकता भएको कारणले गर्दामा आजको आध्यात्मिक शिविरमा सहभागिता जनाउनु नानीहरूलाई लिएर जाँदैछौँ। र अब केही क्षणमा नै हामी त्यहाँ माथि मन्दिरमा पुग्नेछौँ र आजको भिडियो मार्फत हाम्रो आध्यात्मिक शिविरहरू के कस्तो हुन्छ देखाउने कोसिस गर्छु। अब हामी जाँदैछौँ, सडक आइपुग्यौँ अहिले चाहिँ गाडी हिँड्ने सडक। ल अहिले घडी चाहिँ हामी यहाँ गाउँमा आइपुग्यौँ। यो परेङ पनि होइन है सुर्जिङ, यो परेङ यस्तो हुँदैन नि, परेङ त पातला। यो कस्तो खालको उयो बाँस छ हौ यो, अचम्मै खालको बाँस छ हौ। यता यो भाग भेगमा त यस्तो बाँसहरू नदेखेको, कटा बाँस त होइन यो। कहाँको दुई भाइ? युनिस भाइ कहाँको? को युनिस भाइ? हामीलाई बोलाउनु आएको तिमीहरू? लु लु आऊ जाउँ, आउनु यताबाट जाउँ। अरे यहाँनिर नयाँ कुरो देख्नु पायो, Manoj mini nursery Gopaldhara tea flower for sale. अरे दादाले पनि, हाम्रो दादाको यहाँनिर यो फ्लावर सेलको लागि यहाँनिर राख्नुभएको रहेछ एडभर्टाइजको लागि। साथी हो, नजिककोहरू कोही हुनुहुन्छ भने आउनुहोस् है फुल किन्नु। दादाकोमा दामी दामी फुलहरू छ है, विशेष हाउस प्लान्टहरू। काकी कहाँबाट आउनुभएको?
यहाँ नानी यहाँ आउँछु भन्छ हो।
ए हजुर, नानी लिएर आउनुभएको। यहाँ दादाको घरमा चाहिँ राम्रो राम्रो हाउस प्लान्टहरू फुलहरू छ। तपाईँहरू कोही पनि किन्ने इच्छुक हुनेहरू चाहिँ आउनु सक्नुहुने रहेछ। यहाँनिर फर सेलको लागि राखिरहेको छ।
मन्दिर अरे हजुर, होइन हिजो आएको के हजुर मन्दिर अरे हजुर।
भाउजू यता हुनुहुन्छ अहिले? हिजो आउनुभएको? ए हजुर, आउनुहोस् है मन्दिरमा। हिँड्छु घरको।
पर्छ।
वरुण भाइको छोरा हो। हाँ, खै आप्पाको नाम भन्दा पनि बोल्दैन त हौ। वरुण भाइको छोरा हो भन्दा पनि कस्तो नबोलेको? ए माइजू, माइजू अपरेसन भयो भन्दा होइन?
अपरेसन गर्नु दिएन नि,
ए परेन अपरेसन चाहिँ गर्नु?
सुई हान्नु थाल्यो नि आँखामै।
ए आँखामै? ए माइजूलाई पनि गर्नु।
हेर्नु न नानी पनि उँभो गएको आएन उतातिरको।
ए हुन्छ, गयौँ माइजू।
हुन्छ
र त बिमारी छ भनेको त अस्तिदेखि सुनेको नि।
साह्रो पाऱ्यो नि हौ नानी, अस्ति त सुगर प्रेसर बढेर हो।
ए हजुर हजुर, र त आँखा त मेन कुरो हो। दोकान त बन्द रहेछ आज। मालाका
कहाँ जानु भएको?
घरमा कोही छैन क्या हो? खै हो, बोलाउँदा पनि बोल्दैन त हो।
भाइ
शैलेशको छोरी, बेबीको छोरी, प्रकाशको छोरी, स्मिताको छोरी। लु जाऊ जाऊ जाऊ, मन्दिर आएको? भाग्य भने भाग्य, भाग्य भने नानीहरू भाग्य भने। लु जाऊ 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 जाऊ। हे हे दिदी, लु साइराम दिदी।
ल्याइदिएछ नि त्यही भयो ल।
लु साथी हो, अब भने चाहिँ हामी यहाँ हाम्रो गाउँको आध्यात्मिक मन्दिरमा आइसकेको छौँ र हजुरहरूलाई यहाँभित्रको मन्दिरको कार्यक्रमहरू देखाउनु सकिन्छ सकिँदैन, र यदि सकेको खण्डमा चाहिँ म अहिले देखाउनु कोसिस गर्छु। हामी बडाल थियौँ नि दिदी। लु लु लु, काम गर काम गर अलिअलि। प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात नै महान अरे केटा हो, थाहा छ?
पत्ता मात्रै नानी माटो धुलो पुरा।
साइराम भाइ, साइराम। बिहानदेखिको भाइहरू हामी ढिलो पायौँ त। साइराम भाइ, दुई भाइले चाहिँ आगो लगाएको,
ला दादा लिनु, यस्तोमै भएछ।
चिया दिएको हुन्छ, धन्यवाद ल।
उयो भित्रको खान।
भगवान्को एउटा भक्ति लियो भने तपाईँको एजुकेसन राम्रो भएर जान्छ है। नराम्रो कुरोमा तपाईँहरूलाई चासो हुँदैन, राम्रै कुरोको निम्ति मात्रै तपाईँलाई इन्ट्रेस्ट भएर आउँछ, चासो हुन्छ। यो कुरो चाहिँ तपाईँहरूले जान्नुहोस् है। र।
यो जोड्ने एउटा माध्यम हो, भगवान्सँग जोड्ने एउटा माध्यम हो, सूर्यसँग जोड्ने एउटा माध्यम हो, त्यो प्रकाशलाई दिने एउटा माध्यम चाहियो नि। यो अघि मैले भने यो दियो नबली थियो, दियोलाई माचिसले बाल्यो, माचिस चाहिँ सँगठन त्यसले बाल्यो दियो भएछ। त्यहाँबाट हामीभित्र भएको गुणहरू हामी सुरक्षित गर्न सक्छौँ। छैन भने यो सम्पत्ति नै बेकार हो, उसले कमाएको। उसले खालि भौतिक सुख आनन्द मात्रै गरेको, आत्मिक सुख उसकोमा हुँदैन। तर एउटा मान्छेकोमा कुनै पनि केही पनि नहोस्, तर ऊ यसरी सङ्गठनमा रहेर ईश्वरप्रति विश्वास राखेर जसले पनि काम गर्छ उसले आत्मिक सुख प्राप्त गर्छ।
मुनिको ननिकाल्नु भनेको अब
मुनिको उकालोमा ननिकाल।
अब चाहिँ भयो।
त्यही भएर त हल्का चलाएको क्या यो यस्तो।
अब यसलाई नै सुकाउनु पर्छ कि।
यसलाई चाहिँ बिर्यानी
डाडुले रहेछ हौ खासमा है।
मुनि चाहिँ एकछिन घोलाइदिउँ न।
अझै त्यो हरियो मटर फ्रीमै जान्छु भन्छ अरे।
होइन नि हौ, हामी दुई तालमा गएको नि त अन्त उस त पहिला ह्याप्पील्यान्ड गयौँ हो, अन्त ठुलो त एकै ताल एउटै खर्चमा च्याप्टे पनि घुम्नु पायो हो, ह्याप्पील्यान्ड पनि घुम्नु पायो। च्याप्टे नबनाएको गएको त आधी बनाउँदा बनाउँदै
सबभन्दा पहिला पुग्ने पो होला हामी यहाँबाट है।
भर्खर बनाउँदै थियो हामी जाँदा त्यति बेला है।
रफ बाटो है, आधी एक घन्टा जस्तो रफ थिएन बाटो।
नानीहरू त ल ए प्रसाद ल्याऊ। 7 दिन के साह्रो लजाएको। लु लु खाँदा र ल, हामी यता खान्छौँ। ल कहाँ युनिस लजाएको हेर न। खाउँ है खाउँ केटा प्रसाद।
ल्याइदिनु त कतिजना।
लु है साथी, अब चाहिँ प्रसाद खाने भए।
नधुर्नु न अहिले एकैचोटि। दादा आलु थप्नुहोस् न।
ए आइराख्ने अब उता त तल त केही नखुवाए ल उता त।
त्यही त घरको भएर पहिला खाएछ हौ, अलि हेर्नुपर्ने।
हल्का बिचमा कहाँ चाहिँ कोकालाइन ठुली है फेरि?
फेरि किन जानु होला है फेरि 12 बजी।
त्यही त हिँड्नु परिहाल्छ फेरि।
हजुर
ला खै दिँदिनँ चम्ची।
बिस्तारै गर न।
योसँग चाहिँ नुन ठ्याक्कै लाग्दो रहेछ नि त, अलिक नुन खल्लो भएछ नि त है।
प्लास्टिकले खाला जस्तो पर्ने। कसलाई
होइन खिचडी दामी भएछ।
चम्ची पर्खेको हेर न, पखालेर खान्छ प्लास्टिकले खान्न भनेर जस्तो गरेको।